नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीकृष्णचन्द्राय। कान्ति सीतां ऋषति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभा वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभो, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभो, जय जय माखन चोर। प्रेमले भनौँ भक्तवत्सल भगवान को जय, श्री राधा रमण सरकार को जय, सम्पूर्ण भक्तवृन्दहरूको जय, जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु रविकर गौरव रामवरधारी भगवान श्याम सुन्दर की प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति सप्ताह सरितामा अवगाहन गर्न उपस्थित हुनुभएका सम्पूर्ण भगवत अनुरागीजनहरूमा मेरो आन्तरिक हृदयबाट हार्दिक स्वागत, वन्दन, अभिनन्दन। आउनुहोस् सदा चाहिँ हामी भगवानका पावन चरित्रलाई केही क्षण श्रवण गरौँ। सर्वप्रथम मन अनि वाणीलाई पवित्र गर्न केही क्षण हरिनाम सङ्कीर्तन गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको जय जय श्री राधे श्याम। भगवानको नामको जयकारो लगाउँदाखेरि मुक्त कण्ठ भएर यदि भनिन्छ भने भगवानलाई प्रसन्नता मिल्छ। संसारमा सर्व पदार्थ भगवानलाई प्राप्त छ, तर पनि आफ्ना भक्तहरूले जयकारा मुक्त कण्ठ गरेको देख्दा भगवानलाई परम प्रसन्नता हुन्छ। भगवानलाई कुनै पदार्थले होइन, केवल प्रेमले र उनको नाम उच्चारणले मात्रै प्रसन्नता दिन सकिन्छ। त्यही भएर भागवतका बीचबीचमा भगवानका नामको उच्चारण गरिन्छ। हामीहरू निरन्तर भगवानका दिव्य गाथालाई श्रवण गरिरहेका छौँ, जसमा हामीहरूले हिजोका सत्रमा भगवान कपिलद्वारा माता देवहूतिलाई प्रदान गरिएको दिव्य उपदेश यथामति हामीहरूले श्रवण गर्यौँ। भगवानका गाथा गाउन हामी मनुष्यका मुखहरू परिपूर्ण हुँदैनन्, तैपनि यथायोग्य यथासम्भव हामी प्रयत्न गर्दछौँ। तृतीय स्कन्ध अन्तर्गत हामीहरूले विविध पावन चरित्रहरूलाई सुन्यौँ। कपिल भगवानको अवतार हो। भगवान सर्वेश्वरको एउटा अवतार मध्ये कपिल पनि अवतार हो, जसमा सांख्य योगको वर्णन गर्नुभयो। सांख्य योग भनेको एउटा छुट्टै दर्शन छ, जसमा हामीहरूले विविध कुराहरूको जानकारी प्राप्त गर्दछौँ, जसमा चाहिँ साइन्टिफिक कुराहरूको धेरै अधिक वर्णन गरिएको छ। कसरी यो ब्रह्माण्डको रचना हुन्छ त्यो विज्ञान चाहिँ त्यहाँ वर्णन गरिएको छ। त्यहाँदेखि अगाडि अब हामीहरू मनु महाराजका सन्तानहरूको बारेमा श्रवण गरिरहेका थियौँ, जसमा मनु महाराजका 5 सन्तानहरू थिए। तीमध्ये हामीहरूले माइली छोरी देवहूतिका चरित्रलाई श्रवण गऱ्यौँ। अब अगाडि यहाँ भगवान मैत्रेय मुनि विदुरजीलाई सुनाउँदै भन्नुहुन्छ। हेर्नुहोस्, मैले सुरुदेखि नै भने कथाभित्र कथा अनि त्यो कथाभित्र पनि अर्को कथा यहाँ वर्णन गरिएको छ। सूतजीले शौनक आदिलाई शुक र परीक्षित संवाद श्रवण गराउँदै हुनुहुन्थ्यो र परीक्षितले श्रवण गर्दै गरेका कथाभित्र पनि मैत्रेय मुनि विदुरजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ र हामीहरू त्यही सत्रलाई अब श्रवण गर्दैछौँ। यहाँ मैत्रेय मुनि भन्नुहुन्छ, मनोस्तु शतरूपायां तिस्र कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। मनु महाराजका तीनटी पुत्रीहरू भए, आकुति, देवहूति अनि प्रसूति। तीमध्ये हामीहरूले अब देवहूतिको चरित्रलाई श्रवण गर्यौँ। अब यहाँ आकुति देवीको वर्णन गरिन्छ। आकुतिको विवाह रुचि नाम गरेका व्यक्तिसँग भयो, जसबाट आकुतिले पनि भगवत भजन, कीर्तन, तपश्चर्या आदि गरेर साक्षात् भगवानलाई नै आफ्नो पुत्रको रूपमा प्राप्त गरिन्। मनु महाराजको चरित्र हामी किन सुन्दैछौँ भन्दा उनका पुत्रीहरूको, पुत्रहरूको वंशमा यस्ता यस्ता विचित्र विचित्र भक्तहरू पैदा भए, जसले साक्षात् भगवानलाई कसैले आफ्नो गर्भमा चाहिँ राखेर जन्म दिनमा सफल भए। त्यही कारणले हामी मनु महाराजजीका चरित्रलाई श्रवण गर्छौँ। यत्तिकै अरे यो भागवतमा त केवल मनु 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 वर्णन गरिएको रहेछ न। मनु महाराजका हामीहरूले पहिले अब माइली छोरीको चरित्र सुन्यौँ, जसमा देवहूतिले चाहिँ साक्षात् भगवानलाई चाहिँ आफ्नो गर्भबाट जन्म दिइन् र भगवानले यत्रो सांख्य योगलाई प्रस्तुत गरिदिनु भयो। अब यहाँ आकुति देवीले पनि रुचि प्रजापतिका संयोगद्वारा साक्षात् यज्ञ नारायणलाई जन्म दिनुभयो। यज्ञ नारायण भगवान बिस्तारै हुर्कँदै जानुभयो र कालान्तरमा दक्षिणासँग विवाह भयो। यिनै यज्ञ भगवानले कर्महरूको विस्तार गर्नका लागि यज्ञका बारेमा उहाँले विस्तार गर्नुभयो। अब यज्ञले दक्षिणासँग विवाह गर्नुभयो, मतलब यज्ञ गरे पछाडि यज्ञ तयार हुन्छ। पहिला त हामीहरू सम्पूर्ण अङ्गको साथमा यज्ञ गर्छौँ अनि अन्तमा दक्षिणा दिएर पूर्ण भएको मान्दछौँ। यज्ञ भनेको कर्म हो, त त्यो कर्मबाट चाहिँ सुदक्षिणा माने राम्रो खालको धन आर्जन हुन्छ र त्यहाँबाट तोष प्रतोष सन्तोषो भद्र शान्तिर्डस्पतिः इदमा कविर्विभुस्वह्न सुदेवो रोचनो द्विषट। अब हेर्नुहोस्, शुभ कर्म गर्नाले शुद्ध धनको प्राप्ति हुन्छ र त्यो धन प्राप्त भए पछाडि तोष प्रतोष सन्तोष आउँछ हाम्रो हृदयमा। अर्थात् यज्ञ नारायणले दक्षिणासँग विवाह गरेर तोष प्रतोष सन्तोष भद्र शान्ति इडस्पति इदम कवि विभु स्वर्ण सुदेव रोचन नाम गरेका 12 भाइ छोराको यहाँ जन्म दिनुभयो छोराहरूलाई। र यिनै स्वयम्भुव मन्वन्तरमा तुषित नामका देवगण भए। यिनै देवगणलाई चाहिँ याम आदि देवगण पनि भनिन्छ। अब मन्वन्तरमा, एक मन्वन्तरमा देवताहरूको एक दुईवटा गण हुने गर्छ। मनु अलग, मनुपुत्रहरू, अनि इन्द्र अलग, त्यो बेलामा देवता अलग, अनि मन्वन्तरावतार भगवानको अलग हुने गर्दछ र इन्द्र पनि अलग्गै, ऋषिहरू पनि अलग्गै। त यहाँ तुषित नामका यी देवगणहरू भए। र यस्तै प्रकारले अब अर्की पुत्री हुनुहुन्थ्यो दक्ष, अर्की पुत्री प्रसूति हुनुहुन्थ्यो, जो कान्छी हुनुहुन्थ्यो। प्रसूतिको विवाह चाहिँ दक्ष प्रजापतिसँग भयो। प्रसूतिं मानवीं दक्ष उपैमे ह्यजात्मजः तस्यां ससर्ज दुहित्रे षोडशामललोचनाः। अब प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो र उनले पनि 16वटी पुत्रीलाई जन्म दिनुभयो। दक्ष प्रजापति र प्रसूतिबाट 10 सन्तानहरू भए। 10 सन्तानहरूमध्ये 13वटी पुत्री धर्मराजलाई दिनुभयो र एउटी अग्निलाई, एउटी पितृदेवलाई र एउटी शिव शङ्कर भगवानलाई दिनुभयो। अब अग्निलाई चाहिँ स्वाहा नामकी कन्या दिनुभयो विवाह गरेर, र पितृहरूलाई स्वधा। त्यही कारणले हामी अग्निमा चरु हाल्दा स्वाहा स्वाहा भन्ने गर्छौँ। पितृहरूलाई तर्पण दिँदा पनि स्वधा भन्ने गर्छौँ, किनकि पितृहरूको विवाह स्वधासँग भयो। अब शिव भगवान भोलेनाथको विवाह सतीसँग भयो। सबैले आफ्नो गुण र धर्मानुसार सन्तान प्राप्त गरे, तर सती देवीका सन्तान भएनन्। अब यहाँ सोध्न लाग्नुभयो विदुरजीले मैत्रेय मुनिलाई, हे प्रभु, के का कारणले गर्दा सती देवीका चाहिँ सन्तान भएनन्, सबैका भए उनका भएनन्, किन भन्दा यहाँ मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी, सतीदेवीले अल्प समयमा नै पिताजीको यज्ञमा गएर आफ्नो देहलाई त्याग गरेको हुँदा उनको कुनै सन्तानहरू भएनन् उनका भने पछाडि अब अचम्मको जिज्ञासा भयो विदुरजीलाई र प्रश्न गर्न लाग्नुहुन्छ। भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सलः विद्वेषमकरोत् कस्मादनादृत्यात्मजां सतीं। हे प्रभु, के का कारणले सती माताले देह त्याग गर्नुभयो भन्दा यहाँ मैत्रेय मुनि भन्नुहुन्छ कि एक समयको कुरा हो, भगवान भोलेनाथ र दक्ष प्रजापतिको आपसमा द्वेष भयो। अब त झन् छक्क परेर सोध्नुहुन्छ, विद्वेषमकरोत् कस्मात्, के का कारणले चाहिँ विद्वेष भयो त, कृपा गरी सम्पूर्ण कुरा उजागर गरिदिनुहोस् भनेर वर्णन गरे पछाडि अब यहाँ मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, एक समयको कुरा हो, सम्पूर्ण परिकरहरूलाई चाहिँ भगवान ब्रह्माजीले आफ्ना ब्रह्मलोकमा बोलाउनु भयो र ब्रह्मलोकमा बोलाएर दक्षलाई प्रजापतिको चाहिँ पदमा चाहिँ नियुक्ति गरिदिनु भयो। अब काल अन्तरमा समय व्यतीत हुँदै गयो। अब यिनले पनि आफ्नो धर्मलाई पालन गरे। पछि फेरि सबैलाई बोलाएर चाहिँ यिनको सम्मानमा अब सम्मान समारोह राखियो। त्यहाँ सबैजना एकत्र भए, देवी देवता यक्ष गन्धर्व किन्नरहरू आफ्ना आफ्ना यथायोग्य स्थानमा बसे। दक्ष प्रजापति स्वयं आउनुभयो। सबैले उठेर चाहिँ खुब मजाले चाहिँ अब स्वस्ति वाचनका साथमा स्वागत गरे। अब त्यो सभामा भगवान ब्रह्माजी र भोलेनाथ आफ्नो नित्य निरन्तर चिन्तनमा लागिरहे। उनीहरूलाई फुर्सदै थिएन, जहाँ जान्थे त्यहाँ गएर एकछिनको समय पनि भगवत ध्यानमा बिताउँथे। अब भगवान भोलेनाथ पनि ध्यान गर्न लाग्नु भएको समाधि लागेछ। यता भगवान ब्रह्माजीलाई देखे, सबै उठेका, केवल ब्रह्मा र शङ्कर चाहिँ बसिरहेका। ब्रह्मा त चलो मेरा पिताजी हुन्, ठिक छ, अरे यो भोलेनाथ त मेरो ज्वाइँ हो। ज्वाइँ भनेको त पुत्र तुल्य हुन्छ, पुत्र तुल्य मात्रै होइन, शिष्य, ज्वाइँ चेला भन्छौँ हामी। त यो ज्वाइँ चेला भएर पनि किन उठेन? अत्यन्त रिसाएर चाहिँ भन्न लागे, अरे सभासद, सभामा उपस्थित सभ्यगणहरू सुन्नुहोस् कि यो सभ्य व्यक्तिहरूको सभामा यदि एउटा कुनै पनि एउटा दुष्ट व्यक्ति छ भने त्यो सभा नै खल्लो हुन्छ, सभाको कुनै मर्यादा रहँदैन। सबै छक्क परे, यता त्यता हेर्न लागे, को चाहिँ के देखेछन्, आउने बित्तिकै यस्तो भन्नुपर्ने के कारण रहेछ भनेर यताउता हेर्दाखेरि भन्न लागे, अब अरे के यताउता हेर्छौ, यहाँ हेर, अयम तु लोकपालानाम यशोघ्नो निरपत्रपः। यो शङ्कर हेर, यो शङ्करलाई हेर, यत्र तपाईँहरू सबैजना उठ्नुभयो, तपाईँहरू के सानातिना व्यक्ति हुनुहुन्थ्यो, तर तपाईँहरूको पदको गरिमालाई स्वीकार गर्दै र आफ्नो महिमालाई नबिर्सिकन र आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई सम्मान दिन जान्ने भएका कारणले तपाईँहरू सबै उठ्नुभयो, तर यो भोलेनाथ उठेन। मेरी पुत्री पाएर मेरो ज्वाइँ भएको छ, तर पनि यसले मेरो स्वागत गरेन। आहा, हेर मेरो दुर्भाग्य, मैले मेरी कोमल पुत्रीलाई चाहिँ यो बाँदर आँखेलाई दिएको छु भनेर अब भोलेनाथको बडो निरादर गर्न लागे। सबै छक्क परे, होइन त्यो त अचम्म त छ त, अब अहिले तपाईँ भोलेनाथको निरादर गर्दै हुनुहुन्छ आफ्नै छोरी चाहिँ दिएर। सबैले भने पछाडि भन्छन्, मेरो इच्छाले त कहाँ दिएको हुँ र, मैले ब्रह्माजीका कारणले दिनु पर्यो। यो कहिल्यै राम्रो जग्गामा पनि बस्दैन र यसलाई शिष्टाचार पनि आउँदैन। प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृतः, प्रेतहरूका सङ्गमा भस्म धारण गरेर चाहिँ बस्दछ। यो अशिव शिव, नाम चाहिँ यसको शिव, तर यो अत्यन्त अशिव छ, यो हेर्दै दोषी छ, यसले केही पनि जानेको छैन भनेर अनेक प्रकारले भोलेनाथलाई गाली दिन लागे। अब यस्तो देखे पछाडि त भोलेनाथका पार्षदहरू पनि रिसाउन लागे। सबैको अब रिसारिस हुन थाले पछाडि त अझै क्रोधले चुरमुराएर चाहिँ दक्ष प्रजापतिले श्राप दिए, अयम तु देवयजन इन्द्रोपेन्द्रादिविर्भवः सहभागम न लभताम देवीर्देवगणाधमः। अरे यो नीच शिवलाई आजदेखि म प्रजापतिको आज्ञा हो कि तपाईँहरू कसैले पनि यज्ञ मण्डपमा स्थापित गरेर चाहिँ देवताहरूका सङ्गमा नराख्नु पनि र भाग पनि नदिनु। अब त के थियो र नन्देश्वरलाई बडो रिस उठ्यो, मेरा स्वामी भगवान भोलेनाथ, यस्ता परम दयालु परम कृपालु जसको नामै हो शिव, यस्ता शिवको शिवत्वलाई नजानिकन यो मूर्ख धेर बडबड गर्दैछ, बोको जस्तो बे कि बे गर्दैछ। श्राप दिए अत्यन्त क्रोधित भएर, अरे दक्ष, बुद्ध्या पराभिध्यायन्या विस्मृतात्मगति पशु स्त्री कामसोस्त्वतितराम दक्षो वस्तमुखो चिरात। ए बडबड गर्नेवाला दक्ष, जस्तो प्रकारले बाख्रोले म्याह म्याह गर्छ, तेरा शब्द पनि मैले बुझिरहेको छुइनँ, तेरो मुख छिन्योस् छिट्टै, तेरो शिर काटेर चाहिँ तेरा शिरका जग्गामा बोकाको टाउको होस्, श्राप दिए। अब त त्यति बेलै चाहिँ भृगुजीलाई बडो उठ्यो रिस, ससुरा र ज्वाइँ जेसुकै गरून् नि, लडुन् मिलुन्, एक दुई दिनमा मिलिहाल्छन्, उनीहरूको मिलिहाल्छ, पछि हामी किन बैरी बनिनु, मूर्ख किन बडबड गरेको त चाहिँ फेरि। अब त्यहाँ त त तर मम हुन लाग्यो। शिवजीका पार्षदहरू पनि बिकामे भएछन्, कुरो नबुझ्ने भएछन्। श्राप अब त्यहाँ त्यसरी कराए पछाडि त ती ब्राह्मणलाई फेरि भन्न लाग्यो, अरे धेरै चाप्लुसी गरेर खाने बानी परेको छ नि तिमीहरू बाहुनहरूलाई, सर्वभक्षा द्विजावृत्यै धृतविद्या तपोव्रताः, तिमीहरू पनि सबै थोक खानेवाला हुनु, तिमीहरूमा न शिष्टाचार न पवित्रता रहनेछ, श्राप दिए। अब त के थियो र भृगुलाई चलो ज्वाक, तिमीहरू पनि त भवव्रतधरा ये च तान समनुव्रताः पाखण्डिनस्ते भवन्तु सत्शास्त्र परिपन्थिन, तिमीहरू शिवजीका पथमा हिँड्नेवाला पनि पाखण्डी हुनु, श्राप दिए। अब सकिएन कुरो, भगवान भोलेनाथका पार्षद पनि पाखण्डी, यता ब्राह्मण पनि जे भेट्यो त्यही खाने, श्रापै परेको छ। अब के गर्ने, अब धर्म कहीँबाट टिक्ला, कहीँबाट नटिक्ने भयो। ओहो नष्ट शौचा मूढधियः, तिमीहरूको शौच नरहोस्, तिमीहरू बुद्धिमानी पनि नहुनु, खुब श्राप दिए। अब त भगवान भोलेनाथको आँखा उग्रियो, छक्क परे, हे भगवान यहाँ स्वागत समारोह चल्दै थियो, यहाँ त श्रापा श्राप हुन लाग्यो, मेरै भुल छ, हे भगवान मैले ध्यानै नगर्नु पर्थ्यो। कहिलेकाहीँ त कल्याणकारी कर्मले पनि अकल्याण हुन्छ, अब चाहिँ हुँदैन यहाँबाट भनेर ए नन्देश्वर चुप लाग होइन, त्यहाँबाट नन्देश्वरहरूलाई चाहिँ भेला पारेर जानुभयो। अब दक्ष त के थियो, बडो अधिकार पाए पछाडि त अभिमान आयो। अब त के अभिमानले उनलाई ठाउँ, अब नागो अहङ्कारले अब त के गरी चाहिँ यो भोलेनाथलाई म निचा देखाउँ भनेर मनमा नै सोच्न लागे दक्ष प्रजापति। उनले फेरि अब मानिसहरूसँग सल्लाह गर्दै विमर्श गर्दै अनेक प्रकारका यज्ञहरू गर्न लागे नाम कमाउनका लागि। केवल नामै मात्रै कमाउनका लागि गरेको यज्ञले के हुन्छ त्यो हामीले यही कथाबाट सिक्दछौँ। अब इष्ट्वास वाजपेयेन ब्रह्मेष्ठान विभूय च बृहस्पति सबम नाम समारेभे क्रतुत्तमम। उनले अनेकौं वाजपेय आदिक यज्ञ गरे र अन्तमा कनखलमा, हरिद्वारमा गएर कनखल नामक क्षेत्रमा चाहिँ उनले बृहस्पति सबम नाम, बृहस्पति सब नामको क्रतुत्तमम श्रेष्ठ यज्ञको आरम्भ गरे। त्यहाँ अनेक प्रकारका देवी देवता, यक्ष, गन्धर्व, किन्नर सबैलाई बोलाइयो, कोही पनि छोडिएनन्। चारण आदि सम्पूर्णलाई बोलाइयो, केवल भोलेनाथलाई छोडिदिए। पितृलोकका पितृगणहरूलाई, अर्यमादिक सम्पूर्ण गणहरूलाई, गन्धर्वादिकलाई, यक्षादि सबैलाई खुब मजाले बोलाइयो, तर भोलेनाथलाई बोलाइएन। किन भन्दा विद्वेष छ, निचा देखाउनु छ। अब त सबै समय समय मिलाएर अब 15 दिन अगाडिदेखि नै अब सम्पूर्ण आउन लागे। अब सबै आउन लागे। आउँदै गर्दा माता सतीले देख्नु भएछ, यस्तो विमानमा स्वयं उडेर जान्छन्। सबैलाई थाहा भएछ कि भोलेनाथ र सतीलाई बोलाएको छैन, त्यही बाटो भएर जाँदा रहेछन्। आफ्ना आफन्तमा अलिकति खडपट भयो भने के गर्छन् मान्छेहरूले, अझै त्यसमा घिउ र आगो थप्ने काम गर्छन्। अब त्यही गर्न थाले देवी देवता, त्यहीँबाट जान लागे। जाँदाखेरि ओइ कता भनेर सोद्धाखेरि अरे माइतमा यत्रो ठुलो यज्ञ भइरहेको छ, तपाईँलाई थाहा छैन भन्दा अब थाहा छैन भन्नु पनि भएन। अरे भुसुक्कै बिर्सेछु म त, के भए कि भनेर सती माता पनि बिचरा मनमा ठुलो चोट लाग्यो, खिन्न भएर चाहिँ अब तिमीहरू जाँदै गर, म रेडी भएर आउँछु। अलिक तल माथि थियो आवाज ठुलो ठुलो। अब त्यति भनिसकेपछि अब मन मनमा सोच्न लाग्यो, ए बाबा माइतमा यज्ञ छ, सबै विमानमा चढेर जाँदैछन्, सबैलाई बोलाइयो, मलाई किन बोलाइएन त, बहुत असमञ्जसमा पर्नुभयो। हे भगवान् अब के गर्ने, के गर्ने होला, बोलाएको पनि छैन। अब गइन् माता सती आज भगवान् भोलेनाथको अघिल्तिर गएर प्रणाम गर्नुहुन्छ र मिठो मिठो शब्दमा भन्न लाग्नुभयो, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयञ्च तत्राभिसराम वामते यद्यर्थिता मे विबुध व्रजन्ति। हे भगवान भोलेनाथ, भगवान भोलेनाथले आँखा मन्द मन्द उगार्नुभयो। के भयो देवी भन्दा तपाईँलाई थाहा छ भन्दा के भन न भन्दा तपाईँका ससुरालीमा, मेरा ससुरालीमा के हुँदैछ भन्दा तपाईँका ससुराले, अच्छा के त भन्दा ठुलो यज्ञ गर्दै हुनुहुन्छ। निर्यापितः यज्ञ महोत्सव किल, महान यज्ञको उत्सव प्रारम्भ गर्नुभएको छ। वयञ्च तत्र अभिसराम, हामीहरू पनि त्यहाँ जाउँ। धेरै दिन भइसक्यो, हाम्रा दिदीबहिनीहरू धेरै थिए, हामी 16वटी थियौँ, भेटघाट पनि हुन पाएको छैन। तपाईँ यो जङ्गलमा हुनुहुन्छ, कहिल्यै मिलनको अवसर प्राप्त भएन। आज त्यो यज्ञमा सबै आएका छन् अरे, भेटघाट पनि हुने। तस्मिन् भगिन्यो मम भर्तृभिस्वकैः ध्रुवं गमिष्यन्ति सुहृदृक्षवः। त्यहाँ सबैसँग भेटघाट हुन्छ, जाउँ हामी पनि। भन्दा ठिकै छ, जान त जाउँ। अनि के निमन्त्रण आयो भन्दा ला निमन्त्रण त आएको छैन, हुनसक्छ पठाउनु भएको थियो होला, तर हामी कैलाशमा छौँ, जाडो यस्तो छ, निम्तो आउन आइपुग्न नभ्याएको होला, बोलाउनु त बोलाएको होला। भन्दा होइन देवी, यहाँ कुरो गम्भीर छ, जानु हुँदैन त्यहाँ त। किन प्रभु भन्दा नबोलाएका ठाउँमा कहिल्यै कतै जानै हुँदैन। भगवान भोलेनाथका मुखारविन्दबाट निरन्तर माता सती कथा सुनिरहनुहुन्थ्यो। भगवान भोलेनाथले कथामा भन्नुभएको थियो कि अनाहुता अप्यभियन्ति सौहृदम भर्तुर्गुरुर्देह कृतश्च केतनम। हे भगवान, अस्ति अस्ति तपाईँले त कथामा त पिताका घरमा जाँदा, गुरुका घरमा जाँदा र आफ्ना पतिका घरमा जाँदा निमन्त्रणा चाहिँदैन, अनि कथामा जाँदा पनि निमन्त्रण चाहिँदैन भन्नुभएको थियो। अनि यो चार ठाउँमा चाहिँ कहिले निमन्त्रणा नचाहिने हुँदा हामी जाउँ पिताजीका घरमा, यज्ञ हुँदैछ, पिताका घरमा नबोलाए पनि जान मिल्छ भन्दा भगवान भोलेनाथ भन्न लाग्नुभयो कि हे देवी, त्वयोदितं शोभनमेव शोभने अनाहुता अप्यभियन्ति बन्धुषु। हे देवी, तिमीले भनेको सही हो, नबोलाए तापनि आफ्ना आफन्तकामा जानुपर्छ, पिताका घरमा त अवश्य जानुपर्छ, तर तथारिभिर्नव्यथते शिलीमुखैर् शेतेर्दिताङ्गो हृदयेन दूयता स्वानां यथा वक्रधियां दुरुक्तिभिर् दिवानशं तप्यति मर्मताडितः। देवी, जान त जानुपर्छ आफन्तका घरमा, तर कस्तो अवस्था भन्दा हुनसक्छ कुनै धेरै ठुलो ठुलो कार्य गर्दा आफन्तलाई पनि बिर्सिन्छ, नजिकको मान्छेलाई बोलाउन बिर्सिन्छ, तर बिर्सेर नबोलाएको ठाउँमा जान अवश्य मिल्छ। तर जहाँ तिमी हामीलाई निचा देखाउनका लागि द्वेष गरेर लगाइएको होस् कुनै पनि कर्मानुष्ठान र हामी जाँदा एक गिलास पानी पनि रिसाउँदै दिन्छन् भने त्यस्ता स्थानमा जानु हुँदैन। त्यस्ता ठाउँमा गएर आफ्नो मर्म पीडित बनाउनु भन्दा बरु यहीँ बसेर चाहिँ भोकै प्यासै बस्नु ठिक छ, जानु हुँदैन। आवत हि हर्षे नहि नयनन नहि स्नेह, तुलसी तहाँ न जाइए चाहे कञ्चन बरसे मेह। अरे हामी जाँदाखेरि कोही व्यक्ति हर्षित हुँदैन, रिसले मुख फुल्लाउँछ उता भने अरे आएछ खान नपाएको भनेर दारा किट्छ भने त्यस्ता स्थानमा जानु हुँदैन, चाहे त्यो कस्तै पनि उत्तम स्थान किन नहोस्। अब यस्ता प्रकारले सम्झाए पछाडि माता सती भन्न लाग्नुहुन्छ, हे भगवान, मेरा पिता हामी जाँदा चाहिँ हामीहरूलाई रिस उठेको आँखाले हेर्छन्, तपाईँले किन भन्नुभएको, कसरी सोच्नु पनि भयो, तपाईँले अनुमान पनि कसरी लगाउनु भयो हामी जाँदा हाम्रा पिता क्रोधित हुन्छन् भनेर। भने पछाडि नचाहेर पनि आज भगवान भोलेनाथले कहिले भएको अब सालौँ पुरानो कथा भगवान भन्न लाग्नुभयो, देवी ब्रह्माजीले तिम्रा पिताजीको स्वागतमा एउटा दिव्य यज्ञ एउटा सभा राखेका थिए, त्यहाँ हामी सबै गएर चाहिँ अब आफ्ना आफ्ना स्थान ग्रहण गऱ्यौँ। मैले एकछिन समय पाएँ, म ध्यानमा मग्न भएछु, पिताजी आउनुभयो, मैले देखिनँ। पिताजीले क्रोधका कारणले मलाई श्राप पनि दिनुभयो, त्यहाँ घमासान भयो र अन्तमा यो मलाई नि अब निचा देखाउनका लागि गरिएको यज्ञ हो, यो जानी जानी नबोलाइएको हो, त्यही कारणले जानु हुँदैन भने पछाडि त्यहाँ माता सती भन्न लाग्नुभयो, स्वामिन त्यसो भए त अझै हामी जानै पर्छ। किन भन्दाखेरि तपाईँ र पिताजीको जुन सानो कुरा हो त्यसले गर्दा अरूले मजा पाउँछन् र अरूले त्यो सानो घाउमा नि नुन छर्किने काम गर्छन्। अरे अहिलेसम्म दक्ष प्रजापति र शिवजीको त सकिएकै रहेन रहेछ झगडा भनेर चाहिँ अझै उता कुरो थप्छन् यता कुरो थप्छन्, मान्छेले खुब मजा लिन्छन्। त्यो सानातिना कुरामा सम्बन्ध बिगार्नु हुँदैन। जान्छु म, मलाई चाहिँ जान दिनु नि त, म गएर पिताजीलाई सम्झाउँछु अनि तपाईँलाई पनि म लिन पठाउँछु भन्दा भगवान् भोलेनाथले अब आँखा बन्द गर्नुभयो। किनकि सतीदेवीको अब पत्न्यङ्गनाशम ह्युभयत्र चिन्तन, भगवानको भोलेनाथलाई थाहा थियो भगवान् भोलेनाथलाई कि माता सतीको अब देह त्याग गर्ने बेला आएको छ। भगवान्ले कुनै आज्ञा गर्नु भएन, आँखा बन्द गरेर रहन लाग्नुभयो। स्वामी भनेर गजोटाउनुहुन्छ, आँखाभरि आँसु पार्नुहुन्छ, स्वामी जान दिनुहोस् न, के जान दिनुहोस् भन्नुहुन्छ। तर भगवान् भोलेनाथले केही पनि भन्नु भएन। अब त्यति गर्दा पनि बिदाई माग्दा पनि नदिए पछाडि म लागेँ है त भनेर अलिक परसम्म जानुहुन्छ। भगवान् भोलेनाथ पनि यसो आँखा खोलेर साँच्चीकै गइन् कि भनेर फेरि माता सती सोच्नुहुन्छ, कहिल्यै मैले आज्ञाको अवहेलना गरेकी छुइनँ, कसरी जाउँ? फेरि फर्केर आउनुहुन्छ, जाने है त भोलेनाथ, आज्ञा दिनुहोस् न प्रभु। फेरि पनि जान दिनु हुँदैन, फेरि आँखा बन्द गरेर बस्नुहुन्छ। तीनचोटि त्यसो गरे पछाडि अन्तमा चाहिँ अब सती माता फर्किनु भएन, गएको गएकै गर्नुभयो र भगवान्ले आफ्ना पार्षदहरूका साथमा पठाइदिनु भयो। अब गए सबै भगवान् भोलेनाथको नामाकरण गर्दै, नामलाई गाउँदै गाउँदै अब त्यहाँ जय जयकार गर्दै बम बम भोले नमः शिवाय इत्यादि नाम जप्दै जप्दै गए। त्यो यज्ञ सभामा पुगे, सबैजनालाई देखे, सबैजना हर्षित छन्। देवी देवताहरूले यसो नमस्कार पनि गरी टोपले, तर हिजो जति सम्मान थियो त्यति आज माता सतीको सम्मान थिएन। माता सतीलाई भित्र लाग्यो, ओहो केही न केही त गडबड छ, पक्का भोलेनाथले भनेको कुरा हो यो। त्यतिकैमा अरे अरू त यी खान मात्रै आएका हुन्, यज्ञ सभा विवाह आदिमा के मान्छे खानै त आएका हुन्छन्, अब अरूको केही मतलब भएन, मेरा आफन्त र परिजनहरूले मलाई राम्रो गरे भने भइहाल्यो नि भनेर सिधै आमालाई भेट्न जानुभयो। आमाभन्दा ठुलो माइतमा अरू केही हुँदैन। अब आमा छौन्जेल माइत पनि माइत जस्तो हुन्छ, आमाको अन्तमा त त्यो माइत पनि पराए जस्तो लाग्न थाल्छ। र अब जानुभयो माता सती आफ्नी मातालाई भेट्नका लागि। सम्पूर्ण छोरीहरू थिए, अन्य अब 15वटी छोरी थिए, 15वटी छोरीहरू पनि थिए, अन्य ज्वाइँहरू पनि थिए, सबै उपस्थित हुँदा पनि एउटी सती नहुँदा खल्लो लागेको थियो भने कसलाई? केवल प्रसूतिलाई। प्रसूतिले मात्र माता सतीलाई निरन्तर याद गर्दै हुनुहुन्थ्यो र त्यो माताको पीडा देखेर सादर भलही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। आदरपूर्वक माता गएर मिल्नुभयो, अङ्कमाल गर्नुहुन्छ, पुत्री तिमी धन्य आयौ, म धन्य भएँ, ती यत्रा भिडमा पनि म एक्ली थिएँ, तिमी बिना मैले तिमीलाई बहुत याद गरेँ पुत्री भनेर आँखाभरि आँसु पारेर रोन लाग्नुभयो। माता सतीले पनि भन्नुहुन्छ, माता म पनि तपाईँलाई कहाँ भुल्न सक्थेँ र तपाईँहरूले बिर्से पनि मैले बिर्सिन सकिनँ, आएँ, रुवाबासी भयो, सम्पूर्ण बहिनी दिदीहरूसँग पनि मिल्नुभयो र मिलिसकेर अब भयो यो बिलौना के गरिरहनु, अब त रमाउने बेला हो हामी सबै भनेर रमाउनका लागि यत्रतत्र घुम्दै यज्ञ मण्डपमा पुग्नुभयो। पिताजीलाई नमस्कार गर्नुहुन्छ, पिताजी उता मुख बटारेर फर्किन्छन्। अब त्यो मुख किन सतीलाई देखेर बटारियो? किनकि अब सदाको लागि जानेवाला मुख हो त सतीलाई देखेर पछि बटारिन्छ। अब सबै यज्ञ मण्डप हेर्दै हेर्दै जाँदा सानातिना देवी देवताहरूलाई पनि भाग दिएको, तर भोलेनाथको भाग छैन। अब त अचम्मै क्रोध आयो। पहिला त सम्झिँदै थिइन् पिता हुन् मेरा, एक दुई दिन रिसाउँछन् खुसी हुन्छन्, एक दुई दिनदेखि हाम्रो झगडै समाप्त हुन्छ भनेर। तर अब जब भगवान रुद्रको चाहिँ भाग देख्नु भएन, अरुद्र भागम तमवेक्ष चाध्वरम पित्रा च देवे कृत हेलनम विभौ अनादृता यज्ञ सदस्य धीश्वरी चुकोपलोका लोकानिवधक्षति रुषा। अत्यन्त क्रोधित भइन् त्यो अरुद्र भाग यज्ञलाई देखेर, भगवान भोलेनाथको तिरस्कार गरिएको त्यो यज्ञ देखेर तब क्रोधित भएर भन्नु लाग्यो, अरे दक्ष प्रजापति, तपाईँ साधारणबाट आज ब्रह्माका कृपाले गर्दा प्रजापति हुनुभएको अहङ्कार आएछ। अरे जुन ब्रह्माले पनि मेरा स्वामी भोलेनाथको निरन्तर चरण सेवा गर्छन्, त्यस्ता भगवान स्वयं भोलेनाथको तिमीले अनादर गरेका छौ, अब तिम्रो धेरै समय छैन। यद्व्यक्षरम नाम गिरेरितम नृणाम सकृत प्रसङ्गादघमाशु हन्ति तत्। अरे तिमी जस्तालाई के थाहा भोलेनाथको नाम कति महिमान्वित छ भनेर। भगवानको नाम शिव भन्नाले सारा पापहरू नष्ट भएर जान्छन्। सकृत प्रसङ्गात अघम आशु हन्ति, सम्पूर्ण पापलाई हरण गर्न सक्ने जुन भोलेनाथको नाम मात्र छ, त्यस्ता शिवको महिमा तिमी जस्ताले के जान्दछौ।
आहा, आज म समर्थ थिएँ भने र म सक्षम थिएँ भने सायद म तपाईँ जस्ता शिवद्रोहीको मुख पनि हेर्ने थिइनँ, तर मेरो दुर्भाग्य म तपाईँकै रक्तबाट पैदा भएकी हुँ, त्यसैले म अब यो तिमीसँगको सम्बन्धले युक्त भएको देह धारण गर्दिनँ भनेर भगवान भोलेनाथको चाहिँ स्मरण गर्दै उनले आफ्नो देहलाई त्यही यज्ञकुण्डमा उत्सर्ग गरिदिनु भयो। अब यति भइसके पछाडि त त्यहाँ त घमासान भयङ्कर अब युद्ध हुन लाग्यो। तर युद्धमा रक्षोहण मन्त्रद्वारा भृगुजीले युद्धको रक्षा त्यहाँ यज्ञको रक्षा गर्नुभयो। अब त के थियो र नारदजीले गएर यो सारा वृत्तान्त भगवान भोलेनाथलाई भनिदिनु भयो, हे भोलेनाथ, माता सतीले देह त्याग गर्नुभयो दक्षको अज्ञानताका कारणले भने पछाडि भगवान भोलेनाथले ध्यान दृष्टिले सबै कुरा थाहा पाउनुभयो। अब त आफ्नो जटालाई निकालेर भुइँमा पछारिदिनु भयो। जटा दुई टुक्रा भए, एउटाबाट भद्रकाली र अर्कोबाट वीरभद्र प्रकट भए। बोलो वीरभद्र भगवान की जय। वीरभद्रले हात जोडे, प्रभु हजुरले मलाई किन सम्झनुभयो? त वीरभद्रलाई भगवानले आज्ञा दिनुभयो कि जाऊ दक्षम सयज्ञम जही, दक्षको यज्ञसहित दक्षलाई नष्ट गरिदेऊ। अब त सारा शिवगणका साथमा वीरभद्र र भद्रकाली अगाडितिर बढे। अब यता दक्ष प्रजापति त आफ्नो धुनमा मस्त थिए, त्यतिकैमा वीरभद्र आफ्नो सैनिकका साथमा यज्ञकुण्डमा पुगे। यज्ञकुण्डमा पुगेर सबैलाई अब आफ्नो शक्तिका साथमा भगवान भोलेनाथको शक्तिले युक्त भएका वीरभद्रले सबैलाई प्रहार गर्न लागे। देवी देवताहरू बचाऊ बचाऊ भन्दै भाग्न लागे। अब भृगुले चाहिँ रक्षोहण मन्त्र प्रयोग गरेर आफ्नो यज्ञलाई बचाउन खोज्दाखेरि त भृगुलाई मणिमानले बाँधिहाले। अब त्यस्ता प्रकारले अब भग देवतालाई नन्दीश्वरले पक्रे, आफू आफूले पक्रेर एक एक गर्दै एक एकजनासँग खुब घमासान अब युद्ध गर्न लागे। त्यहाँ त अब भनिसक्नु भएन। त्यत्तिकैमा त अब भयङ्कर युद्ध हुन लाग्यो। दक्ष प्रजापति त्राही त्राही हुन लागे, देवी देवताहरू भाग्न लागे। भाग्दै गरेका देवी देवताहरूलाई पक्रेर शिवगणहरूले चाहिँ कहाँ भाग्छौ, पर्खन, फल खाएर जाऊ भन्दै अब पिट्न लागे। त्यहाँ त भयङ्कर युद्ध हुन लाग्यो। अब यो युद्धमा सबै देवी देवताहरू हाहाकार मच्न लाग्यो। हाहाकारका साथमा कति मरे, कति अब त्यहाँबाट भागेर गए, सबै भागे। यो यज्ञलाई कसैले पनि अब रोक्न सकेन त्यो घमासान युद्धलाई। त्यतिकैमा अब भृगुको जुन दारी थियो, यस्तो बोके दारी थियो अरे, त्यो पनि अब उखालेर चाहिँ फ्याँकिदिए अरे। अब भगदेवताको चाहिँ आँखै फुटाइदिए अरे। यस्ता प्रकारले पूषा देवताको दाँतै गिराइदिए अरे। यस्ता प्रकारले भयङ्कर युद्ध भएछ त्यो युद्धमा। र अन्तमा स्वयं वीरभद्रले चाहिँ अब दक्ष प्रजापतिको टाउको पनि बलपूर्वक चुडाएर चाहिँ हालिदिए अब यज्ञकुण्डमा। समाप्त भयो। अब दक्षले गर्दा भएको झगडा हो, दक्षै नरहे पछाडि अरू को लड्ने, सब आफ्ना आफ्ना दिशातर्फ भागे। त्यति गरिसकेर शिवगणहरू भगवान भोलेनाथको नाम गाउँदै कैलाशतर्फ गए। यता सारा देवी देवताहरू दुखी भए। दुखी भएर भगवान ब्रह्माका शरणमा गए र भन्न लागे, भगवान कृपा गर्नुहोस्। भगवानले भन्नुभयो, धेरै खान जान्छौ, ठिक्क पऱ्यो। ब्रह्माजीले भन्नुभयो। अब ब्रह्माले त्यसो भने पछाडि देवी देवताहरू लज्जित भए, प्रभु त्यसो नभन्नुहोस्, कृपा गरी भगवान भोलेनाथको कोपबाट हामीलाई बचाउनुहोस् भने पछाडि भगवान ब्रह्माजीले सम्पूर्ण देवी देवतालाई लिएर जानुभयो रुद्रलोकमा र त्यहाँ गएर भगवान रुद्रदेवको दिव्य स्तुति गर्न लागे। भगवान भोलेनाथ त के थियो र प्रसन्न हुनुभयो। प्रसन्न भएर भन्नुहुन्छ, किन आज यस्तो स्तुति भन्दाखेरि, हे प्रभु, तपाईँको कोपाग्निले जलेका यी देवी देवताहरू शीतलता चाहन्छन् भने पछाडि के गर्नु पर्यो त मैले भन्दा त्यो दक्षको यज्ञलाई सफल पारिदिनु पर्यो। अधुरो यज्ञ भएको कारणले देवी देवताहरू बहुत दुखी छन् भने पछाडि अब त्यो यज्ञमा मलाई केही त मिल्दैन, म चाहिँ किन त्यो यज्ञलाई सफल पार्नु भने पछाडि, हे प्रभु, एष ते रुद्रभागोस्तु यदुच्छिष्टोध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पता मध्य यज्ञहन्। तपाईलाई दक्षले जुन श्राप दिएका छन् त्यो श्राप त अब ब्राह्मणको एउटा श्राप हो, केही गरी टर्दैन। तर हे प्रभु, जुन अवशिष्ट भाग रहन्छ त्यो हजुरकै हुनेछ, यज्ञमा बचेको कुराहरू रुद्रदेवको हुनेछ भनेर त्यति भनिदिए पछाडि ल ठिक छ भनेर भगवान भोलेनाथ जानुभयो। अब आज स्वयं ब्रह्माजीका साथमा त्यो यज्ञकुण्डमा र त्यहाँ गएर हेर्दाखेरि त अब सारा पात्रमा केही छैन, सबै छरछार भएको छ, सबै केराका थामहरू पनि कता कता ढलिरहेका छन्, कलशहरू लडिरहेका छन्, विचित्र दशा छ। अब के गर्नु? यजमानलाई त बोलाउँ। भगवान भोलेनाथले भन्नुभयो यजमानलाई बोलाउँ भन्दा यजमानको शरीर देखाइदिए। अनि खोइ यो शरीर मरेको यजमान के गर्नु भन्दा शरीर त यहाँ छ, यजमानको टाउको त अघि डढिसक्यो, अब त त्यो हड्डी मात्रै होला भन्दाखेरि ला यजमानै छैन भन्दा छैन। अब त्यसो भए जे पहिला भेट्छ त्यसैको टाउको लिएर आउनु भनेर पठाइदिएका थिए। गएर बोकाको टाउको लिएर आएछन्। हे भगवान, बोकाको टाउको चाहिँ अब जोडिदिनु भयो भगवान भोलेनाथले। अब त जीवित भए दक्ष प्रजापति, जीवित भए र केही भन्न खोज्छन्, ब्या भइहाल्छ फेरि मुखबाट। ए भगवान, मुखबाट आवाजै निक्लिँदैन। फेरि भोलेनाथले आशीर्वाद दिनुभयो, मनुष्यवत तिम्रो बोली होस्, आशीर्वाद दिनुभयो। आशीर्वाद दिए पछाडि अब चाहिँ स्वस्थ भएर बिचरा अब यी दक्ष प्रजापति स्तुति गर्न लागे। दक्ष प्रजापतिले टाउको पाइसकेको देखे पछाडि त भृगु पनि आए, भगत देवता पनि आए, पूषा देवता पनि आए। भगवान, हाम्रो भृगुलाई चाहिँ यस्तो दारी समाएर बोल्ने बानी रहेछ, यस्तो गर्दै मेरो खोइ दारी बिना त बोली नै आउन छोड्यो भने पछाडि त्यही बोकाको अलिकति दारी लगेर जोडिदिए पछाडि बोके दारी भएछ। अब भृगुको दारी भयो। अब पूषा देवताको पनि दाँत, मलाई दाँत चाहियो भन्दाखेरि मर्ने बेलामा चाहियो दाँत, पर्दैन, पिसेर खाने गर्नु, त्यसले तिम्रो स्वस्थ शरीर रहन्छ। अब त्यस्तो भनिदियो। अब अर्को कुन देवता, भगत देवताको चाहिँ के भएको थियो, आँखा फुटेको थियो, तिमीले मित्रको दृष्टिले हेर्नु भनेर आशीर्वाद दिनुभयो। अब सबैले आशीर्वाद पाइसके पछाडि त भोलेनाथको जय जयकार गर्दै दक्ष प्रजापतिले र सम्पूर्णले पनि स्तुति गर्न लागे। अब भोलेनाथको यहाँ दिव्य स्तुति दक्ष प्रजापति गर्दै भन्छन्, भूयान अनुग्रह हो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्धः न ब्रह्मबन्धुषु च वां भगवन्न भग्या तुभ्यं हरे सकुत एव धृतव्रतेषु। दक्ष प्रजापति भन्छन्, हे प्रभु, तपाईले महान कृपा गर्नुभयो म माथि। आज मैले अहंकारले हजुरलाई बिर्सेको थिएँ, तपाईँको गुणलाई बिर्सेर, तपाईँको वास्तविक स्वरूपलाई बिर्सेर मैले केवल अज्ञानतावश तपाईँको साधारण स्वरूपको मात्र वर्णन गर्दो रहेछु। तपाईँले मलाई दण्ड दिएर खुब भलो गर्नुभयो। जस्ता प्रकारले गोठालाले चाहिँ आफूले चराएको गाईलाई कहिलेकाहीँ बाली नालीमा गयो भने पिट्छ, तर सिंह बाघहरूबाट उसले बचाएर त्यो दिशातिर जान दिँदैन। त्यस्तै प्रकारले हजुरले आज मलाई दण्ड दिनुभयो, ताकि धानबारीमा जाँदा चाहिँ पशुलाई कुट्ने, तर सिंह व्याघ्रहरू भएकातिर जानै नदिने। त्यही पाराले तपाईँले मलाई कृपा गरेर बचाउनु भयो। हे प्रभु, म धन्य भएँ, हजुरले मेरो अज्ञानताको पुरा नाश गरिदिनु भयो भनेर प्रार्थना गरे। यतिकैमा भगवान स्वयं सर्वेश्वर श्री हरि पनि आइपुग्नुभयो। सबैले मिलेर भगवानको दिव्य स्तुति गर्न लागे। सबैजना मिलेर भन्छन्, हे देवता, यक्ष, गन्धर्वादिक सबैले भगवानको स्तुति गरे। अन्तमा ब्राह्मणहरूले पनि स्तुति गरे। त्वं क्रतुस्त्वं हवेस्त्वं होता स्वयं त्वं हि मन्त्रः समिद्दर्भपात्राणि च त्वं सदस्यर्त्विजो दम्पती देवता अग्निहोत्रं स्वधा सोमाज्यं पशु त्वं पुरागां रसाया महासुकरो दंष्ट्रया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो नदल्लीलया योगिभिर्व्युज्जहर्थ त्रयीगात्रयज्ञक्रतुः। यहाँ त धेरै अब कति हो कति स्तुति गरिएको छ भगवानको, तर ब्राह्मणहरूले भनेको जुन स्तुति हो त्यसलाई थोरै श्रवण गरौँ। भगवानको स्तुति गर्दै ब्राह्मणहरू भन्छन्, हे प्रभु, तपाईँ स्वयं यज्ञ हुनुहुन्छ, तपाईँ नै यज्ञमा दिनेवाला हविष्यान्न हुनुहुन्छ, तपाईँ नै अग्नि हुनुहुन्छ। हे प्रभु, तपाईँ नै समिधा, तपाईँ नै मन्त्र र तपाईँ नै यो यज्ञको सारा कर्मको फल हुनुहुन्छ। हे प्रभु, हजुर बाहेक यो संसारमा यज्ञ ग्रहण गर्न सक्ने अरू कोही छैन। हजुरले नै यो रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्न वराह रूप धारण गर्नुभयो र त्यही पृथ्वीमा आज हामीहरू यज्ञ गर्न सफल भएका छौँ। हे प्रभु, हजुरको महिमाको गान गरेर वेद आदि शास्त्रहरू पनि नेति नेति भन्ने गर्दछन्। हे प्रभु, हामी हजुरका चरणारविन्दको निरन्तर ध्यान गर्न सकौँ, किनकि हजुरको कीर्तन गर्नाले, हजुरको नामहरू गाउनाले चाहिँ सम्पूर्ण विघ्नहरू नष्ट भएर जान्छ। हे प्रभु, आज हामीहरू हजुरको सहारालाई प्राप्त गरेर धन्य भएका छौँ भनेर यस्ता प्रकारले प्रशंसा गर्दै स्तुति गर्न लागे। भगवान श्रीहरि पनि मुस्कुराउँदै भन्नुहुन्छ, तपाईहरूको कल्याण होस्। यति भनिसकेर दक्ष प्रजापतिलाई माध्यम बनाएर सबै हामीहरूलाई सम्झाउँदै भगवान श्रीमन्नारायण भन्न लाग्नुभयो, अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृगविशेषणः। अब यहाँ भगवान श्री हरि भन्नुहुन्छ कि स्वयं भन्नुहुन्छ, म अर्थात् म विष्णु, ब्रह्मा अनि भगवान सर्व भोलेनाथ, यी जगतका तीन परम कारण हौँ हामीहरू। हामी हेर्दा तीन देखिए तापनि हामीहरू ओममा अ उ म भए जसरी एक हो त्यो ओम, त्यस्तै प्रकारले हामी पनि एक हौँ। ब्रह्मा विष्णु र शङ्करमा केही भेद छैन। जसले भेद दृष्टिले हेर्छ त्यो मूर्ख हो, त्यसमा कुनै ज्ञान छैन। जस्ता प्रकारले मनुष्य आफ्नो अङ्गमा कुनै अङ्गलाई ठुलो र कुनै अङ्गलाई सानो भन्दैन, अथवा कुनै अङ्गले चाहिँ जस्तै जिब्रोलाई दाँतले चबायो भने दाँतसँग रिस उठे पनि दाँतलाई हामी फलामले हिर्काएर त तोड्दैनौँ। त्यस्तै प्रकारले अभेद राख्नु पर्दछ। हाम्रो अङ्गमा जस्तो प्रकारको अभेद बुद्धि हुन्छ त्यस्तै प्रकारको अभेद बुद्धि भगवानमा हुनुपर्छ। हामी तीन एक हौँ भनेर यस्ता प्रकारले सम्झाइदिए पछाडि सबैले बुझे कि ब्रह्मा विष्णु र महेश्वर एक रहेछन् भन्ने बुझेर सबैले प्रणाम गर्दा भए र तत्पश्चात यथायोग्य त्यो यज्ञलाई समापन गरेर सबै आफ्ना आफ्ना दिशातर्फ गए। अब यता भगवान भोलेनाथ पनि आफ्नो कैलाशमा एक्लै रहन लाग्नुभयो। अब यति भइसके पछाडि कालान्तरमा एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरं यज्ञे हिमवतः क्षेत्रे मेनायामिति शुश्रुमा। यस्ता प्रकारले दाक्षायणी दक्षकी पुत्री भएको शरीरलाई परित्याग गरेर माता सतीले पुनश्च हिमवानका घरमा मेनाका गर्भबाट प्रकट हुनुभयो। अर्थात् अब चाहिँ माता पार्वतीले पूर्ण शरीरलाई प्राप्त गर्नुभयो, जुन शरीरले चाहिँ निरन्तर शिवसँग योग प्राप्त भयो। यस्ता प्रकारले अब भगवतीले आफ्नो शरीर धारण गर्नुभयो पार्वतीका रूपमा हिमालयका घरमा र बिस्तारै बिस्तारै हुर्कँदै गएर अनेक कठोर तपस्याहरू गरेर व्रतहरू गरेर पुनश्च भगवान भोलेनाथलाई नै पतिको रूपमा प्राप्त गर्नुभयो भन्नेसम्म हामीहरूले सुनेका छौँ भनेर मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनुभयो। यस्तै प्रकारले राजा परीक्षितलाई भगवान शुकदेवले सुनाउनुभयो र यही कथा श्री सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको थियो र मैले पनि हजुरहरूलाई सुनाएँ। भन्दा भएका भुलहरू उनै सर्वेश्वर भगवान भोलेनाथले क्षमा गर्नुहोस् भन्दै आजको वाणीलाई उनै भगवान भोलेनाथका चरणमा समर्पित गर्दै प्रेमले भनौँ भक्तवत्सल भगवानको।